दर्शकवृन्द, आज हामी पोखरा फेवा यातायात प्रालीको कार्यालयमा आइपुगेका छौँ। फेवा यातायात प्रालीका अध्यक्ष टीकाराम थापासँग आज हामी फेवा यातायात प्रालीको स्थापना, त्यसपछि यसले दिइरहेको रोजगारी, भइरहेको लगानी र अहिलेको वर्तमान यातायात व्यवस्थापनको सन्दर्भ के कस्तो छ, सवारी साधन सञ्चालनको अवस्था के कस्तो छ भन्ने सन्दर्भ, यात्रुहरूले पाइरहेको सेवा सुविधाको सन्दर्भ लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
हवस्, नमस्कार यहाँहरूलाई। र अब हाम्रो यो फेवा प्राली खोल्नुको कारण राज्यले हामीलाई अनिवार्य प्रालीमा समितिबाट प्रालीमा जाऊ भनेर राज्यले गरेको हुनाले र 2075 सालदेखि त हामी प्राली खोलेर हामी 72वटै गाडी हुँदै हजुर हजुर प्रालीमा आयो।
हजुर, भनेको पहिला समितिमा हुनुहुन्थ्यो, त्यसलाई प्रालीमा रूपान्तरण गर्नुभयो।
प्रालीमा आएर अब हामी हजुर
अलिकति सुरुवात सम्झौँ न, होइन? फेवा यातायात प्राली, यहाँहरूले नाम पनि फेवा राख्नु भएको छ, पोखराको गहना भनिन्छ फेवा ताललाई, होइन?
हजुर हजुर हजुर
पोखरा अनि फेवा दुइटै जोड्नु भएको छ। यो कन्सेप्ट कहाँबाट आयो, नाम कसरी यो?
हजुर यो भन्नाले त्यही त हामीले अब 2075 सालमा राज्यले तपाईँहरू सबै प्रालीमा जानुहोस्, समितिबाट समिति छोडेर प्रालीमा जानुहोस् भनेर सरकारले भनेको हुनाले र हामी अनि त्यसको बावजुद अब नाम कसरी नामाकरण गर्नुभयो भन्ने कुरामा हामीले साथीहरूसँग सल्लाह गर्दाखेरि फेवा भनेको फेवाताल र पोखरा भनेको सुन्दर पोखरा भनेर हामीले त्यो गरेर अनि प्राली फेवा पोखरा फेवा प्राली नाउँ राखौँ, नामाकरण गरौँ भनेर अनि साथीहरूले भनेर हामीले त्यही हिसाबले हामीले माथि रजिस्टर कार्यालयमा पनि फेवा यातायात प्राली भनेर
हजुर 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 हजुर
दर्ता गर्ने प्रक्रिया गरियो।
हजुर
दर्ता गर्ने प्रक्रिया गरेर हामी 72वटै गाडी हामी सञ्चालन गर्ने यिनै तिनवटा रुटमा गरिरहेका थियौँ।
हजुर। भनेको 72वटा सवारी साधनबाट यहाँहरूले सुरु गर्नुभयो यात्रुवाहक बसबाट, होइन?
हजुर हजुर बस हाम्रो यो बस भनेर पनि हाम्रो प्रकृतिको 14 सिटे गाडी मात्रै हो हाम्रो।
ए, 14 सिटे गाडी। ए हजुर।
हजुर 14 सिटे गाडी मात्रै हो। 14 सिटे गाडीमा हामीले निरन्तर अहिलेसम्म रेगुलर हामीले सेवामूलकै हो भनेर भनिन्छ, सेवामूलक गर्दै आइरहेका छौँ र हामीले धेरै यात्रुहरूलाई
अहिले कति छन् तपाईँको सवारी साधन 74बाट?
अहिले मेरो लगभग 46वटा लगभग छ।
भनेको सङ्ख्या घटाउनु भयो।
हजुर त्यो अब कोभिडको कारणले र अनि अब हाम्रो ठ्याक्कै भन्दाखेरि दुईटा प्राली छ, एउटा ट्याक्सी, एउटा पोखरेली ट्याक्सी छ।
ए हजुर,
पोखरेली ट्याक्सीमा अहिले 22-23वटा गाडी छ हाम्रो यही प्रकृतिको गाडी र 46वटा हामीसँग छ र हामीले त्यही दिँदै आएका छौँ।
ए यही प्रकृतिको। हजुर हजुर, ए हजुर। लगानीको कुरा गर्दाखेरि सुरुमा कति थियो, अहिले कति घट्या छ कि बढ्या छ, के छ?
अब लगानीको कुरा गर्दा त हामीलाई एउटा अब अहिले इबी गाडी हालियो छ, हाम्रो 5वटा इबी गाडी छ। इबी गाडीलाई एउटालाई 55 लाख 56 लाख परेको छ र अब त्यो रेसियोमा जाँदाखेरि हामी 19देखि 20 लाख 20 करोडको हाराहारीमा हाम्रो लगानी छ।
हजुर, 20 करोडको हाराहारीमा।
हजुर हजुर हाम्रो लगानी छ, लगानी गरिरहेका छौँ र हामीले
हजुर, रोजगारी चाहिँ कतिलाई दिनुभएको छ यो 20 करोड झन्डै लगानी गर्दाखेरि?
यो 46मा अब दुईटा, एउटा ड्राइभर, एउटा खलासी, एउटा कन्डक्टर भन्ने हुनुहुन्छ।
हजुर,
अब दुईजना भनेपछि लगभग 100 जनाको हाराहारीमा हामीले रोजगार दिइरहेका छौँ।
100 जनालाई रोजगारी दिनुभएको छ।
हजुर
अब पोखरा फेवा दुइटै नाम जोड्नु भएको छ आफ्नै कम्पनीको नाममा, प्रालीको नाममा, होइन?
हजुर हजुर
पोखरा मैत्री सवारी साधन, पोखराको यो त गण्डकी प्रदेशको राजधानी पनि हो, देशको पर्यटकीय राजधानी पनि हो, होइन?
हजुर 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 हो
पर्यटकहरू चढ्छन् भन्ने कन्सेप्टबाट अगाडि बढ्नुपर्ने होला, होइन?
हजुर त्यो पनि हो।
सुविधाको हिसाबले कस्तो छ हाम्रो?
सुविधा नि अब अहिले हामीले त राम्रै दिएका छौँ।
हजुर,
हामी अब यो दिनमा लगभग 12-13 घन्टा हामीले सुविधा दिइरहेका छौँ।
14 घन्टा सुविधा।
हामी 6 बजेबाट बेलुका 8 बजेसम्म हामीले सुविधा दिइरहेको।
साँझ परेपछि सुविधा पाइँदैन पोखरामा, बसमा चढ्न पाइँदैन भन्छन्।
त्यो भन्ने नै अब त्यस्तै हो। हामीले 8 बजेसम्म गरिरहेका छौँ, 8 बजे 9 बजीसम्म। त्यो
अलिकति अघि रुटको कुरा गर्दै हुनुहुन्थ्यो, कुन कुन रुटमा यहाँका सवारी साधनहरू छन्?
रुट भन्नाले हाम्रो एउटा के अरे यो।
सिमपानीबाट हाम्रा दुईटा रुट छुट्छ। एउटा छोरेपाटन जान्छ, छोरेपाटन यो बागलुङ बस पार्क अनि हुँदै सिद्धार्थ चोक हुँदै अनि चिप्लेढुङ्गा हुँदै अनि पृथ्वी चोक हुँदै एउटा छोरेपाटन जान्छ भने एउटा हाम्रो यही 0 किलोमिटर हुँदै गण्डकी हस्पिटल जान्छ।
हजुर,
एउटा हाम्रो यो धारापानी हुँदै पृथ्वी चोक चिप्लेढुङ्गा हुँदै हामी फेरि टुटुङ्गा पुग्छौँ। हामीले तिनवटा रुट हामीले दिइरहेका छौँ।
तिनवटा रुट। अब योजनाको कुरा गरौँ न। स्थापनादेखि अहिलेसम्म यहाँहरूले सवारी साधन घटाउनु भएको रहेछ, कोभिड लगायतका समस्याहरू पनि भए भन्नुभयो।
हजुर हजुर
पोखरामा अलिकति यात्रुवाहक बसहरू अलि अव्यवस्थित देखिन्छ कि अलि बढी सङ्ख्या हो कि कस्तो अनुभूति भएको छ?
हजुर, त्यही नै होला, बढी सङ्ख्यै भएर होला। अब हामीले किनभने हाम्रो सबै प्रणालीहरूसँग हामीले सहमति गरेरै र नगरपालिकाले पनि अब यहाँभन्दा धेरै सवारी साधन नहाल्ने है, नभित्र्याउने भन्ने कारण नगरपालिकाले भनेको हुनाले र हामी त्यही सहमतिमा मात्रै चले हो।
हजुर हजुर। ए भनेको अब नथप्ने भन्ने छ?
हजुर, अब अहिलेको स्थितिमा बजारले पोखराले पनि नधान्ने भएको हुनाले र नथपौँ भनेर अनि हामी सबै कम्पनीहरू ब्याक भएर बसेका हौँ।
साँच्चै पोखरा मैत्री सवारी साधन चलाउने हो भने अहिले तपाईँले हेर्नुभयो भने अलि बढी धुवाँ फाले है पोखराका बसहरूले भन्ने छ के होइन?
हजुर हजुर,
अलि वातावरण मैत्री भएनन्।
त्यो धुवाँ फाल्नेको कारण पनि अब हामीहरूले पुरा मेन्टेनेन्स गरिरहेका हुन्छौँ र हामीले मेकानिकलाई गएर हाम्रो गाडीहरू बनाइरहेका हुन्छौँ।
हजुर,
तर बाइदवा के कारणले हो हामीले पनि त्यो प्रत्यक्ष ज्ञान गर्न सकेका छैनौँ। किनभने हामीले इन्जिन बनाएर हिँड्यो पनि अब त्यो फेरि धुवाँ फालेको हुन्छ। त्यो मेकानिकको कारण हो कि अब के हो, अब त्यो त्यसले गर्दाखेरि हामीले पनि त्यो महसुस हामीले नै बुझ्न सकेका छैनौँ।
भनेको प्रदूषण मुक्त बनाउन सकिएन।
हजुर, त्यो सकिएन। अब त्यो के कारणले हो, न तेलको कारण हो, न अब हाम्रो जुन के मेकानिकहरू हुन्छ नि उनीहरूले राम्रो नबनाउने कारण हो कि सामान त्यति राम्रो नआएको हो कि के हो, हामीले पनि त्यति जान्न सकेको छैन, बुझ्न सकेको छैन।
अब केही इभी गाडीहरू यहाँले भित्र्याएको जानकारी पनि दिनुभयो होइन?
हजुर, इभी गाडीहरू
अब अझ बढी सुविधा दिउँ न यात्रुहरूलाई भन्ने हिसाबले कसरी जाने भन्ने प्लानिङ छ यहाँ?
हजुर, त्यो हिसाबले त अब हामीलाई राज्यले पनि के भनेको छ भने 20 वर्ष पछि तिम्रो गाडी काट है, तिम्रो गाडी फाल भनेर हामी त्यही 20 वर्षको गाडी काटेरै फालेरै अहिले इभी गाडी थपिरहेका छौँ। अब हामीसँग अलिकति 10 मोडलको गाडीहरू छ। त्यो 10 मोडलको गाडीहरू नि अब 3-4 वर्षमा त अब हाम्रो लगभग लगतकट्टा हुने स्थिति छ। त्यो बेलामा अब हाम्रो बजार मार्केटमा, अब हाम्रो देशमा त केही पनि हुनेवाला छैन। हाम्रो बजार मार्केटमा इभी गाडीहरू राम्रो राम्रो भित्रियो भने र हाम्रो व्यवसायहरूलाई प्रताप पऱ्यो भने हामी इभी गाडीमै जाने सोचमा छौँ।
भनेको अब जुन लगत कट्टा हुन्छ त्यसको सट्टा इभी गाडी ल्याउने।
हजुर हजुर, इभी गाडी अहिले पनि 5वटा त्यो इभी गाडीहरू 5वटा त्यो 20 वर्ष काट पुरा भएर हालेको गाडी हो।
हजुर हजुर। अब अलिकति बिचमा एक खालको प्रतिस्पर्धा पनि भयो होइन, कसले बढी सवारी साधन भित्र्याउने, सिन्डिकेट तोड्ने नाउँमा होइन, त्यो खालको परिस्थिति पनि बन्यो।
हजुर हजुर, त्यो बिचमा भयो।
यहीँ समितिहरूले तपाईँहरूले पनि अलि बढी सवारी साधन थपिदिनु भयो पनि, त्यसले पनि अप्ठ्यारो पार्यो क्यारे तपाईँहरूलाई?
हजुर, त्यसले पार्यो, त्यसले झन् समस्या भयो। त्यो एकपल्ट बिन्दावासिनी सरले लिइहाल्नु भयो र कुरा अब त्यो बिन्दावासिनी भनेर एकपल्ट त्यो समिति थपियो। त्यसपछि यो व्यवसायहरूको लतालिङ भएर व्यवसायहरू प्लाइनै भयो कतिपय।
थप्ने हो भने हामीले थप्छौँ भनेर थप्न थाल्नुभयो।
हजुर, त्यही भयो।
अब पोखरालाई साँच्चै पोखरा जस्तो बनाउनका लागि यहाँको यातायात क्षेत्र व्यवस्थित गर्ने हो भने होइन, पोखरा फेवा यातायात प्रालिको अध्यक्षको हिसाबले यहाँले देख्नुभएको के हो यहाँको यातायात क्षेत्रमा सुधार गर्नुपर्ने कुरा?
हजुर, यहाँको यातायात क्षेत्रमा सुधार गर्न धेरै छ। राज्यले पनि गर्ने हामीहरू यो व्यवसायहरूलाई खालि राज्यले पनि कमाए, यिनीहरूले यो गरे ऊ गरे भन्ने मात्रै तर्क मात्रै छ र राज्यले पनि राम्रो नदिएको हुनाले र यो व्यवसायहरू धराशायमा परेको कारण राज्यले साथ नदिएको कारणले नै हो।
तपाईँहरूले पनि केही कमजोरी गर्नुभयो कि?
जसले गर्दाखेरि यस्तो खालको भनौँ न यातायात व्यवसायीहरूले, तपाईँले अगाडि भन्नुभयो हाम्रो त सेवामूलक व्यवसाय हो भनिरहनु भएको छ, सेवाभन्दा पनि कता कता ठग्ने खालका हुन् कि भन्ने खालको भाष्य निर्माण भएको छ के?
हजुर। होइन, त्यो त अब त्यो त यस्तो हो, एका दुईले गर्छन् होला। अब त्यो एका दुईलाई भन्न हामीले पनि अब हामीले त निर्देशन दिने हो, नगर है, यो राम्रो गर, राम्रो गरेर हिँड भनेर भन्ने हो। अब त्यो चालक सहचालकहरूले एका दुईले त्यो गल्ती कमजोरी गरेको त पाइराखेको नि छ र उहाँहरूलाई सजाय पनि हामीले दिइराखेका छौँ। त्यही गल्ती गरेर आउनुभयो, कुनैले यहाँ निवेदनहरू केही दिनुभयो भने हामी उहाँहरूलाई रेस्ट्रिक्ट गरेर अनि उहाँहरूलाई 6 महिना वर्ष दिन नचलाउने, चलाउन नदिने पनि हामीले कार्य गरेका छौँ।
तोकिएको समयमा गन्तव्यमा पुग्न पाउनु पर्यो यात्रु हो।
हजुर
तपाईँको सुरुवात रुट जहाँबाट चढाउनुहुन्छ अन्तिम गन्तव्य यति समयमा पुग्छ भन्ने निश्चित गर्नुभएको छ कि यात्रु जति बेला भेटिन्छ त्यति बेला टिप्दै जाने हो?
हजुर। त्यो हाम्रो त अब त्यो डाइरेक्ट त हुँदैन, हामी लोकल हो। लोकलले त स्टेसन स्टेसन हाम्रो टुटुङ्गा पुगिन्जेलसम्म हामीले यो धारापानीबाट टुटुङ्गा पुगिन्जेलसम्म 3-4वटा जक्सन छ। त्यो जक्सनमा रोक्दै मान्छे चढाउँदै अनि झार्दै दिन्छ।
त्यो त स्वाभाविक रोक्न राख्नु पर्यो, कति समय रोक्ने भन्ने छ नि त।
त्यो त हाम्रो अब उहाँ
गाडी नबुरिने बेलासम्म रोकिराख्ने कि?
होइन त्यस्तो होइन, हाम्रो पालो हुन्छ, पालोमा एउटा आउँछ अर्को हाम्रो टुटुङ्गाबाट 5 मिनटमा छुट्छ, हामीले त्यस्तो मिनट पनि गरेको छ।
ए
अनि त्यो 5 मिनटभित्रमा उनीहरू आइपुग्नुपर्छ।
ए भनेको 5-5 मिनटको फरकमा पुग्ने आउने हुनु पर्यो है।
हजुर हजुर हजुर, त्यो टाइम सिस्टम छ।
हजुर, समयको अन्त्यमा तपाईँको सेवाग्राही हुन सक्नुहुन्छ, यात्रुहरू हुन सक्नुहुन्छ, हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूलाई अब राम्रो छ। हामीले म यो पोखरा फेवा यातायात प्रणालीको अध्यक्षको हैसियतले र यो जनताहरूको र सबैको विचारलाई अब हामीले त राम्रै गरेका छौँ, हामीले सुविधा दिएकै छौँ भनेर भन्न चाहन्छु।
सुविधा लिनुहोस्, प्रतिक्रिया दिनुहोस्।
हजुर हजुर,
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि नमस्कार।
हस्, धन्यवाद।